देश विदेशमा रहनुहुने सम्पूर्ण मङ्गोलहरूमा जय मङ्गोल। अहिलेको देशको यो विषम परिस्थितिमा अब यही फागुन 21 गते निर्वाचन भइरहेछ देशमा। यसमा चाहिँ हामीले हाम्रो सङ्गठन, हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको देशव्यापी रूपमा तयारी हुँदैछ। सबै नेता कार्यकर्ताहरू घर दैलोमा पुग्ने कार्यक्रम अब भइरहेको पनि होला, अब हुन्छ पनि। अझ यो फागुन 4 गतेदेखि चाहिँ पूर्ण रूपमा हाम्रो नेता कार्यकर्ताहरू घर घरमा ढोका ढकढकाउनु आइपुग्नुहुन्छ। यसैमा चाहिँ हामीले मतदान गर्नुपर्ने, चुनाव चिन्ह भालेमा चाहिँ मतदान गर्नुपर्ने अब धेरै कारणहरू छन्। हामीले अब बुझ्न जरुरी छ। हामीलाई, हाम्रो आउने सन्ततिलाई, भावी पुस्तालाई मालिक बनाउने कि हली बनाउने भन्ने बारेको चाहिँ भिडन्त हो वास्तवमा भन्ने हो भनेदेखि। आजसम्म यहाँको मङ्गोलहरू, विभिन्न समुदायमा फुटेका मङ्गोलहरू चाहिँ जुटाउने एउटै मात्रै साझा सङ्गठन भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। ताकि आज सबै दमन, शोषण, अत्याचार, अन्याय सबै कुराहरूमा चाहिँ हाम्रो मान्छेहरू परेका छन्। आजसम्म देशको मुख्य मुख्य ओहदामा राष्ट्रपति, प्रधानमन्त्री, सिडिओ, अधिकृतमा बहुसङ्ख्यक हाम्रो मान्छे छैनन्, छँदै छैनन् भन्दा पनि हुन्छ। आजसम्म त राष्ट्रपति, प्रधानमन्त्री त बनेको रेकर्ड पनि छैन। त्यस कारणले गर्दाखेरि हामीले चुनाव चिन्ह भालेमा मतदान गर्दा चाहिँ के पाइन्छ त भन्ने कुरा हो। हाम्रो भावी पुस्ताले यो देशको मालिक बन्न पाइन्छ, मालिक बन्न पाइन्छ। हाम्रो लडाइँ नै यो देशको मालिक बनाउने, आउने भावी पुस्तालाई चाहिँ मालिक बनाउने लडाइँ हो। आज अस्तित्वविहीन, अधिकारविहीन, हाम्रो भाषाविहीन, संस्कार संस्कृतिविहीन, आफ्नो चाहिँ मौलिकता भनेको एउटा तृण छैन। त्यसको निम्ति यो हाम्रो सङ्घर्ष हो, लडाइँ हो। हामीले हली गोठालो नोकर, श्रमदाताहरू मात्रै उत्पादन होइन, मालिक बनाउने यो हाम्रो लडाइँ हो। आज हाम्रो मान्छेले हिजोअस्ति मात्रै ल्याएर श्रमको कुराहरू आयो, पुर्खौँदेखि चलिआएको श्रमको कुराहरू छ यहाँ। हाम्रो मान्छेले अर्काको, आफ्नो मात्रै देशमा नभएर अर्काको देशमा पनि श्रम गरेर रेमिटान्स पठाएर चाहिँ हाम्रो मान्छेले यहाँ देशको शासकलाई पालिरहेको अवस्था छ श्रम गरेर। कोही दक्षिण कोरिया गएर, कोही युरोप गएर, कोही अस्ट्रेलिया गएर, कोही चाहिँ साउदी कतारको त्यो 50-55 डिग्रीको घाममा पनि खटेर श्रम गरेर आजसम्म देश धानेको छ। अनि अहिलेको यो श्रमको कुरा मात्रै गरेर देश अपुरो नै हुन्छ, जबसम्म हाम्रो अस्तित्वसहितको अधिकार प्राप्त हुँदैन। हाम्रो मान्छेलाई नै यहाँ उचालेर, हाम्रो मान्छेलाई नै चाहिँ अघि बढाएर यो सङ्गठनलाई, जुन सङ्गठित हुँदै गरेको मङ्गोलहरूलाई बिथोल्नको लागि ब्राह्मणवादको अस्त्र हो उहाँहरू। अब जो चिन्नु बुझ्नु जरुरी छ। यो श्रम गरेर एउटा विकासको मात्रै नारा दिएर, उज्यालो भन्ने नारा दिएर हुँदैन यहाँ। जबसम्म राष्ट्रको प्रमुख अङ्गमा जबसम्म हाम्रो मान्छे पुग्दैन। हामी मालिक बनाउने अभियानमा छौँ सङ्गठन। यसको मुद्दा एजेन्डा भनेको कोही कुनैसँग पनि मिल्दैन। जनजाति आदिवासीको सोच भएको, जातिवादी सोचहरू भएको मान्छेसँग मिल्दैन। एउटा जातिवादी सोच बोकेको मान्छे यसमा अट्दैन। एउटा जातिवादी सोचले चाहिँ मेरो एत खम्बु उठाएछ, मेरो तामाङ उठाएछ भन्ने मान्छेहरू हाम्रो सङ्गठनमा अट्दैन। यो भनेको समुद्र हो। सानो सानो खोलाहरू जस्तोमा हाम्रो सङ्गठन अडिँदैन। साँघुरो सोच भएको मान्छे आँट्दैन पनि। त्यो कारणले गर्दाखेरि हामीले वर्षौँ वर्षदेखि यो माग र मुद्दा 37 वर्ष भएछ सङ्गठन स्थापना भएको। महामानव डाक्टर गोपाल गुरुङले सङ्गठन स्थापना जेलबाट गर्नुभएको चाहिँ 37 वर्षमा हिँड्दैछ भनेदेखि यसको माग मुद्दा एजेन्डाहरू आजसम्म हामीले चुनाव नजिते पनि यसको माग मुद्दा एजेन्डालाई यहाँको शासकले लागू गर्नु परेको छ। त्यो कारणले गर्दाखेरि हामी बारम्बार भन्छौँ, हामी आउने छोराछोरीलाई मालिक बनाउन चाहन्छौँ, हली गोठाला होइन। जङ्गबहादुरले हाम्रो छोराछोरीलाई कुटी कुटी अत्याचार गरी गरी मासिने मतवाली, नमासिने मतवाली अनेक उपनाम दिएर पनि हाम्रो श्रम शोषण गरेको छ। विभिन्न आउने साम्राज्यवादी शासकले पनि हाम्रो मङ्गोलहरूको शारीरिक शोषण गरेको छ, श्रम गरेर, श्रमको नाममा। अहिले पनि नयाँ जङ्गबहादुर जस्तो फकाइ फकाइ श्रम गराएर चाहिँ हली गोठालो बनाउने होइन, हाम्रो मालिक बनाउनुपर्छ 21औँ शताब्दीमा अब हाम्रो मङ्गोलहरूलाई।
यत्रो यत्रो 21औं शताब्दीमा भेहिकल आएको छ, उपकरणहरू विभिन्न छ, टेक्नोलोजीहरूको समयमा झारु टार्ने कामहरू गर्नु भनेको हली गोठाला बनाउनु हो। त्यसले गर्दाखेरि हामी सिङ्गो मूलवासी मङ्गोलहरूलाई चाहिँ मालिक बनाउने अभियान हो। नझुक्किनु होला अब पनि। अब हामी झुक्क्यौँ भनेदेखि सधैँभरि गोठालो हली अर्काकै मात्रै काम गर्ने, आफ्नो चाहिँ काम नगरेर मालिकलाई खुसी बनाउने प्रविधि अब रोक्नुपर्छ। मङ्गोलहरूले मालिक बन्न सिक्नुपर्छ। त्यसैले मालिक बन्न सिकौँ। हली गोठाला अर्काको मेलापात मात्रै जाने कामहरू चाहिँ अब बिस्तारै बिस्तारै बन्द गर्नुपर्छ। अर्काको 4 तले 5 तले घर देखेर चाहिँ त्यो मेरो घर भन्नु मिल्दैन। त्यो अर्काको घरमा हली बस्नु नै हो। त्यो एउटा सानो झुप्रो छ भने पनि त्यो आफ्नो घर हो। आफ्नो घरमा बस्ने बानी बसालौँ। त्यो आफ्नो घरमा बसेर विभिन्न तरिकाले चाहिँ हामीले आफ्नो काम गऱ्यौँ भनेदेखि मालिक हो। त्यो घरलाई हामीले 5 तला 6 तला बनाउन सकिन्छ, अझ ठुलो बनाउन सक्छ। 80% मङ्गोलहरूको शक्ति एक दिन स्थापित भएको बेलामा चाहिँ त्यस्तो घर कति बन्छ भन्छ त्यस्तो। त्यो कारणले गर्दाखेरि हामीले यहाँको मूलवासी मङ्गोलहरू एकजुट हुने बेला आएको छ। यो अनेक अनेक नाममा हामी फुट्नु जुध्नु हुँदैन। अस्ति पनि म बारम्बार भन्दैछु मैले, यहाँको मङ्गोल एकता हुँदै गरेको अवस्थामा चाहिँ वज्रको रूपमा यहाँको आर्य शासकहरूले चाहिँ वज्रको रूपमा यहाँ हाम्रै अनुहारलाई प्रयोग गरेर, अब उहाँलाई नपत्याउने भएपछि हाम्रै अनुहारलाई चाहिँ प्रयोग गरेर फुटाउने कामहरू गर्नु खोजिरहेको अवस्था हो। त्यो कारणले गर्दा हामीले कुरा बुझ्नुपर्छ। हाम्रै मान्छे आयो भनेर झुकिनु हुँदैन। कहिले पनि हाम्रो निम्ति आएको होइन। हिजोअस्तिको विभिन्न मन्तव्य हेर्नुहोस्, कोही कोही हिन्दू सहितको राजतन्त्र वकालत गर्ने मालिक खुसी बनाउनुलाई, कोही त्यो अराष्ट्र झन्डा चाहिँ यहाँ ओरेर अराष्ट्र ढाका टोपी दौरा सुरुवाल लगाएर चाहिँ मालिकलाई खुसी बनाउनुलाई, आफ्नो चाहिँ पुर्खाहरू मारेको बिर्सेर रामल्याङ राई हृदयमा राईलाई अर्काको संस्कार, हाम्रो अर्काको संस्कार संस्कृति मान्दिनँ भन्दा झुन्डाइ झुन्डाइ मारेको अवस्था छ। यो बाहुन नाखे छेत्री नाखे झन्डा इन्डियाको पृथ्वीसिंह चौहानको हिन्दू मन्दिरबाट ल्याइएको झन्डा हो। हामीले अराष्ट्र झन्डा हो भनेर बारम्बार भन्दै गर्दा पनि त्यही ओढेर मालिक खुसी बनाउनलाई पिठ्यौँ ओढेर हाम्रो नक्कली मयुरहरू, नक्कली कोइलीहरू, हाम्रै अनुहारहरू चाहिँ यहाँको मूलवासी मङ्गोलहरूलाई बिथोल्नको लागि देखा परिरहेछन्। झुक्किनु हुँदैन हामीले। त्यो कारणले गर्दाखेरि सिङ्गो मूलवासी मङ्गोलहरूलाई के अपिल गर्छु भने, अब हामीले यदि मालिक बनाउन चाहनुहुन्छ भने आफ्नो भावी पिँढीलाई यो देशको शासक बनाउन चाहनुहुन्छ भने यो हाम्रो चुनाव चिन्ह भाले छ, मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह भाले छ। त्योदेखि विकल्पहरू कुनै हुन सक्दैन, कुनै हुन सक्दैन। त्यसैले हामी यहाँको देशको जति पनि मङ्गोलको छोराछोरी आउने भावी पिँढीहरू छ, उहाँहरूलाई मालिक बनाउनुपर्छ, एकगठा गराउनुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ, यति बेला चिच्याउनुपर्छ। हामीले यो कुराहरू गाउँघरमा भनिराख्दाखेरि जानेको बुझेकोले आफ्नो आफन्तलाई बृहत रूपमा बुलन्द आवाज बनाएर चाहिँ घर घरमा ढोका ढकढकाउन पुग्नुपर्छ। अन्यथा यही हो गति। नत्र भने तपाईँ हाम्रो छोराछोरी चाहिँ हली गोठालो नोकर अर्का देशमा शरणार्थी, अर्काको देशमा श्रम बेच्न जानैपर्छ। अर्काको देशमा श्रम गरेर यहाँ मालिक पाल्ने काम नगरौँ, यही देशमा मालिक बनेर बसौँ, मालिक हुन सिकौँ। हाम्रो बारम्बार भनाइ यही हो। त्यो कारणले गर्दाखेरि बेलैमा सोचौँ, बेलैमा बुद्धि पुऱ्याउँ, घरिघरि यस्तो मौका आउँदैन। यो अहिलेको चुनाव भनेको चाहिँ यो विकास गर्ने अनेक अनेक नारा होइन, यो देशको मालिक बनाउने लडाइँ हो, वैचारिक लडाइँ। आर्यहरूले यो देशमा शासन गर्ने कि मङ्गोलहरूले पनि शासन गर्ने त अब त्यस बिचको लडाइँ हो। आज आदिवासी र जनजाति बनाएर चाहिँ, दलित बनाएर चाहिँ, अल्पसङ्ख्यक र सीमाङ्कित बनाएर हाम्रो छोराछोरीलाई दोस्रो दर्जाको नागरिक राख्दाखेरि तपाईँहरूलाई चाहिँ चित्त बुझ्छ? बुझ्छ भने हाल्नुहोस् अरूमा मत। यदि बुझ्दैन, मालिक बनाउनुहुन्छ यो देशको मूलवासी मङ्गोल त्यहाँनिर संविधान लेख्न चाहनुहुन्छ र मालिक बनाएर देशमा राष्ट्रपति प्रधानमन्त्री बनाउन चाहनुहुन्छ भने चाहिँ एउटै मात्रै सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन। नभुल्नु होला, मङ्गोल नेसनल अर्गनाइजेसन, चुनाव चिन्ह भाले। यति भन्दै आजलाई यति नै। सम्पूर्णमा जय मङ्गोल।